सेनाले। ए बुढा, चारैतर्फबाट क्यामेराको गोली चलाइ यहाँ भिडन्त भइसक्यो, ज्यानको आशा छैन। एकाभित्र छिप, सराभित्र छिप, कसको गोली लाग्ने तँलाई के थाहा छ, छिप सराभित्र भनिदियो। बेला खाना खुन्ने नि त फेरि खुनिएले म त्यो भित्र त्यसो खोगो त्यो भित्र के त्यो भित्र पस्यो। म त्यो भित्र बसिरहेको थिएँ, त्यही बम त फाल्दैन, त्यो वरिपरि अत्तै कहाँ कहाँमा कहाँ चलो पुग्यो। म त यो गोसी कहाँ गयो, हामी कहाँभित्र लुक्यो भने म बाबु मरौ क्याहरू पल्ला गोली हान्ला उता गोली हान्ला कहाँ जाउँ, म त निमित्त पछि गएँ। त यो पहिलो बम फालेर हिउँदो रुच्छु अरू मेरा मुख त फाल्यो।
नातिनी हाउँदाकै छौ?
नातिनी त फेरि आउँदैछ भने है सर थोक्कै उठ्यो कि होला, अब कपाल लाग्ने यति हो त, यति यति मुख। अनि ढाड भने यस्तै यस्तै पाक्कन ओरम्मो, यस्तै पाक्कन परम्मो, माथि पनि त्यस्तै पाक्कन।
रातभरि बस्नुभयो त्यहाँ? रातभरि गोली चल्या, तपाईँ रातभरि बस्नुभयो त्यहीँ?
रातभरि अनि तिमी हाम्रो भित्र मर भने हाम्रो भित्र कुन यसो कुनो कति बेसी यसो न हो भनेको थियो भने त्यो भित्र बस्नु भने त्यो अपत्ति बस्यो नि। म उयो तल भेलामा नि, भेलामा नि नातिनी कोलोनी हालेर है रातभरि गोडा पार्न न उता वरपर लाग्ने
रातभरि यसरी बस्नुभयो बाजे। 2062 साल साउन 23 गतेको पिलीको भिडन्तमा घर आउनु नपाएर नातिनीलाई दुध पियाउनु गएको बेला त्यही ओडारमा बसेर रातभरि बस्नुभयो।
रातभरि त्यति भयो, त्यही काट्यौँ त बिहान पक्का उज्यालो हुने बेला बिहान 7 बजेदेखि लिएर त
बसेको बाजेको कुरा जस्ताको तस्तै।
तल खोकामानी भन्नु थियो, ए साथी चेपी चेपी ल्याइआयो, त्यो टिपी लिएर जाने बेला एकैछिन गोली अलि यसो यसो एक कुनो यसो एक कुनो यसो एक कुनो अलि
2062 साल साउन 23 गते पिलीको त्यो पिलीको भिडान्तमा अनि त्यो पसल क्याम्पभन्दा ठ्याक्कै यतापट्टिको पसलबाट घर आउने बेला दोहोरो भिडन्त भइसकेपछि रातभरि ओडारमै बस्नुभएको बाजे भन्नाले कति बजीतिर बस्नुभएको थियो तपाईँ त्यहाँ?
एक कुनो ओभानो तल भेलातिर ओभानो थियो ढेलो।
त्यो ओडारमा गोली चलिसकेपछि उता पसलबाट हिँड्नुभयो?
घाम घामै गोली चलिगयो 4 बजे,
4 बजे
घाम घामै चलिगयो। म दुध पियाउन गएको परि नातिनी कहाँ पिपलेर धान भइरहेको थियो नि, चाह खाइजाउला, चाह खानुभन्दा त आज बाबै तपाईँ नै बसौला, आज त्यो दिव्यबहादुर छोरो हो त, त्यही कारण आज माथि घर लिन्यौँ, माथि खसी काटौँला, अहिले अब यही म माथि जान आँटेँ, म माथि खसी काटौँला भने भोलिपल्ट खाम्ला र मैले मासु भात खाइकन एकै जाउला घर भन्यो।
बच्चालाई? नातिनी।
नातिनी पिठी आउँदैछ भयो, माथि जान पाउनु नै, म चाह खाइकन भाइ जाउँला भनेर पनि बस्यौँ र चाह खान थियौँ। हुर्रै हेलिकप्टर आयो, हेलिकप्टर आएर तल पनि बस्यो नि। हेलिकप्टर आइसक्यो हुँदै आयो पछाडि परबाट त्यहाँबाट आयो, हुँ पछाडिमा त्यो प्रधान आयो, खारबाट प्रधान
प्रधान त तल हुँदा नि त त्यो हेलिकप्टर बसेको ठाउँ।
कहाँ
ए त्यो अगाडि भन्नुभयो तपाईँले दिउँसो हेलिकप्टर त्यो लडाइँ नहुनुभन्दा अगाडि दिउँसै आयो तिनीहरू।
आऊ हो त्यो तिनीहरू त्यहीँ थियो नि को भयो
ए
माथि नाइबाट रहनै छोरी तल महावादीमा तल फुर्क्यो त हामातिर छ हामातिर छ भन्दा थियो त। हो त्यो रहन त्यहाँ जान लागि त्यो रहन कहाँ हेलिकप्टरमा अनि बसालियौँ, हेलिकप्टरमा अनि बसालियौँ। बाबा तपाईँ निमिनी यस्तै हुने निमिनी बस्या भन्दै म अलि त्यही कारण हेलिकप्टरमा बसालिकन म अलि आएँ भन्दै म पैसा लैजाउला, कहाँडी लैजाउला, जाउला म दिन आएछ नि कहाँडी लैजाउला जाउला भनेपछि प्रधानले आउला भनेर म त्यो म अगाडि आइज नि त्यहाँ साहा पिकन अब पहिलो आयो भनेपछि पहिलो आयो भनेपछि लैजाउँ, हाम्रो कहाँडी पनि लैजाउँ न, स्टिलको कहाँडी थियो नि लैजाउँ भनेर हो भने बसेँ। हुँदै त्यो बहादुरले चाह ल्याएर टुपुक्कै हात दियो, हात दिएको आइगयो हेलिकप्टर आएर ठ्याप त्यो तल पनि बस्यो, तल पनि बसेर आयो टकुरा टकुरा त्यही त्यहाँ आएर उइकन तलबाटि घन झब्बल बिल्चा त्यो ज्याकै खाएकै त्यति उतार्या
हुँ।
हुँदै अब एकन चिज काँधमा हालिकन तिम्रो गया त साना, एकन चिज काँधमा हाल त ढिलै भयो ती हिँड्ने होला। हुँदै घेरिएर झ्याम्म भइगयो, झ्याम्म भएर वाट हेलिकप्टर उडेर ठुलो गयो। त्यही परमा जहाँ हब्रो हब्रोमा गएका तिमीले फाल्या, तिमीले सामान सामान फाल्या, त्यही मेरा परेर त्यहीँबाटै त्यो पुरानो माटी खान निल्के तल, त्यहाँबाट तल माटी खान निल्के। पहिला त्यो पानी त पर गुनाइ हरा तलि झुन्डा खडा आयो, माथि गिर्नेट हानिदियो, हान्ने बेला पारी झुन्डा हान्ने बेला पारी गिर्नेट हान्ने बेला त पोरी हुँदै कि तल झुन्डा ठाडो गरिया देख्ने बेला त्यही थमेर त्यो कोपाउनेदेखि एलएमजी ल्याएर हानिदियो त पर अनि उहीको गुनामा सुरु आएको पर भन्दै कहाँ कमाइरहेको नि भने त्यो ढिलो त ऐरीको झाडी थियो त्यो त टनक्कै, त्यो ऐरीका झाडी त फालिदियो र त्यहीबाट एलएमजी हानिदियो र धुवा मुडी त्यो त ढुटो उठियो यो। हुँदै कहाँ अप्पु त पटरान्तै हुन लाग्यो, तलमा पटरान्तै हुन लाग्यो, तलमा आइगयो त तल तलहरूका धाराहरू पऱ्यो त्यो गेरमा त ढुङ्गा ढुङ्गामा खेमेर तलमा टालिकन तलमा मुन्डुगा डाल ठड्याएको रहेछन्, हप्पुदा आइकन हप्पुदाले ठड्याएको रहेछन्, ठाउँ ठाउँ बसेको रहेछन् ती। हुँदै कि भइगयो भडम भडम भइगयो, हप्पुदा आउनु लाग्यो, तलमा आउनु लाग्यो, परल आउनु लाग्यो, देव अझ उयो हुँदै चाहको गिलास होइ थियो, चाहले होइ थियो होला आइगया गिठा डाँडै एउटा डाँडै एउटातिर आइसक्यो, डाँडो काटुमा लागिरहेको थिएँ म, डाँडै परियो म हन्डो थिएँ यहाँ डाँडा परियो खाता लट्या भइरहेको नातिनी पिटी हालेको कि म खस्दै आएँ नि, म खस्दै आएँ। कुलियै नाति खोजिकन गएँ कि आइगयो नि डगुरिन्न। त्यही पर गिठा स्कुल त्यो पर डाँडा वरिपरि आयो कि त्यो भित्ता बास त्यही त्यो हप्पु त बम फालिदिने बेला त सिउँडो रुख चुहायो होला, त्यही मुख त बन्ने त्यहीबाट के क्याँदै गएन ती। म पहिलो हन्डो थिएँ हुँदै पारी कोपाबाट हुँदै लाएर डाकु लाएर खोकाबाट सेनाले, ए बुढा चारैतर्फबाट क्यामेराको गोली चलाइ यहाँ भिडन्त भइसक्यो, ज्यानको आशा छैन, एकाभित्र छिप सराभित्र छिप, कसको गोली लाग्ने तँलाई के थाहा छ, छिप सराभित्र भनिदियो। बेलुका खाना खुन्ने नि त फेरि खुनिएले त्यो भित्र त्यसो खोको त्यो भित्र के त्यो भित्र पस्यो। म त्यो भित्र बसिरहेको थिएँ, त्यही बम हप्पु त फाल्दैन, त्यो वरिपरि अत्तरी कहाँ कहाँमा काँचो लडिकन कुलिएकिया क्या ओद्दै गोसी कहाँ गयो, हामी कहाँ भित्र लुक्यो भने म बाबु मरौ क्याहरू पल्ला गोली हान्ला भुत गोली हान्ला कहाँ जाऊ, म त निमित्त पछि गएँ। ओद्दै पहिलो बम फालेर हिउँडो रुख चुहाएर मेरा मुख त फाल्यो।
नातिनी आउँदाकै छौ?
नातिनी त बेठी आउँदैछ भने सर थोक्कै उठ्यो कि होला हप्पो कपाल लाग्ने यति हो त, यति यति मुख। अनि ढाड भने यस्तै यस्तै पाक्कन ओरम्मो, यस्तै पाक्कन परम्मो, माथि पनि त्यस्तै पाक्कन।
रातभरि बस्नुभयो त्यहाँ, रातभरि गोली चल्या, तपाईँ रातभरि बस्नुभयो त्यहीँ?
रातभरि मैले तिमी हाम्रो भित्र मर भने मैले हाम्रो भित्र कुन यसो कुनो कतिलो थियो यसो न हो भनेको थियो। मैले त्यो भित्र बस्नु भने त्यो हप्पति बस्यो नि, म उयो तल झेलामा नि झेलामा नि नातिनी पलाउने हालेर है रातभरि गोडा पार्न न उता वरपर लाग्ने इम्ला
रातभरि यसरी बस्नुभयो बाजे।
लाग्यो धुन
2062 साल साउन 23 गतेको पिलीको भिडन्तमा घर आउनु नपाएर नातिनीलाई दुध पियाउनु गएको बेला त्यही ओडारमा बसेर रातभरि बस्नुभयो।
भोगाइ आउँदा रातभरि त्यति भयो। त्यही पनि काट्यौँ त बिहान उज्यालो हुने बेलामा बिहान 7 बजेदेखि लिएर त
बसेको बाजेको पुरा जस्ताको तस्तै।
तर खोका पनि भन्दै थियो ए साथी चेपी चेपी ल्याइआयो। त्यो पिपी लिएर जाने बेला एकैछिन गोलीगट्ठा रोक जेउ न। हामी त्यो कलर सन्दै भन्दा थिए कहाँ सारा गोली कहाँ किन कहाँ कहाँ रोक्दैछन् पर भक्का भक भइगयो। अनि त्यो पछि पत्पार गरेर उता पिउलेर तिमीले उता छिर्यो तिनीहरू तल माया डोलले फर्स्ट बुवा आमा त्यहाँ।
ल यही हो भिर। अब अहिले म तर्सिन्छु। म आएको भिर चाहिँ यही हो। यहाँ अलि तल तलबाट ऊ त्यो तल झारबाट देखिनेबाट अब सम्झिने कुरो त भएन, म चक्कर आउँछ, माथिबाट आत्तिन्छु। सास अहिले बढेको हेर्नु त, मेरो सास स्वाँ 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 बढ्यो सास अहिले। भनेपछि यो अब त्यो देख्न सकिन्छ त, मान्छे जिउँदो मान्छे हिँड्छ त्यसमा, त्यहाँ तलतिर छ। एक ठाउँबाट त त्यो तल हुँदाखेरि त खसेँ क्या म, भनेको बाबियो मात्रै समातेर, यो बाबियोको झाङ पनि रहेछ, यो यहाँ छ नि यो बाबियोको झाङ हो, यस्तै झाङले चाहिँ जोगाएको समात्ने, अरू मान्छेलाई धान्छ नि यसले पुरै हो, त्यो समातेर तुर्लुङ्गै हो।
धान्छ धान्छ, बलियो हुन्छ। यो यस्तो घाँसले धान्दैन, बाबियोले चाहिँ टक्कै धान्छ।
होइन होइन, बाबियो नै थियो। फेरि त्यो बाँच्नु के पनि भयो भन्दा ठाउँमा दैलेख जन्मेको भिर पाखा थाहा भएको, अनि त्यो यो बाबियो भन्ने थाहा भएको, यो बलियो हुन्छ भन्ने थाहा भएको, यति समातेर बस्छ नि त यसले। अनि एक ठाउँ झुकिएर के समातेछु भन्दा त्यहाँ तलतिर बाबियो समात्ने ठाउँमा यो समातेछु, होस् भए त भइहाल्यो, यो समाते उक्कियो पक्कै, यो पक्कै उक्किएपछि गयो भने म सर त्यो भिरमा तलसम्म, फेरि मेरो जुत्ता भइदियो त खसिहाल्दा के अरे जुत्ता थिएन, अनि त्यो गएर ठ्याक्क तल नङ अड्केर अढायो क्या तल खुट्टाले अढायो, अनि अढाएपछि ज्यान दाँत त्यो हात छुट्टियो खुट्टाले जोगायो, खुट्टा छुट्टियो हातले झुन्डायो।
हो हो, खुट्टाको नङ
एकचोटि त कहिलेकाहीँ चाहिँ तल खुट्टा चिप्लिएपछि तल खस्यो, त्यो लुङ्गै झुन्डियो एकछिन क्या, त्यो दुइटा हातले माथि समातेर अनौठो।
त्यस्तै भिरमै कस्तो अनौठो।
तलको त अब छोडिदिनु न,
बन्दुक साथमै छ।
बन्दुकले घोचेर पछाडि। तर यस्तो भिड लागेको थिएन हो त्यतिखेर, यो झन् भिड भयो कि के हो, यो कतैबाट गयो होइन
होइन होइन, झन् भिर भएको होइन, यो झन् भिर त भिरै यस्तै हो, यो भिर यस्तै हो, त्यो कहाँबाट कसरी झन् भिर हुनु।
भिड हो।
तर त्यतिखेर अब त्यो।